लामा दङ्गोम्बो जुजु जम्बे याला छान्सालु। नमस्कार, टासी देलेक। म ज्योतिष आचार्य नरेन्द्र गुरुङको तर्फबाट सम्पूर्ण कल्याण मित्रहरूलाई नमस्कार भन्न चाहन्छु। आज चाहिँ म तपाईहरूलाई यो कार्चि ज्योतिष परम्परामा शाक्यमुनि गौतम बुद्धको महापरिनिर्वाण र दोस्रो धर्मचक्र प्रवर्तनको बारेमा म तपाईहरूलाई सिकाउन गइरहेको छु। यो चाहिँ म आज तपाईहरूलाई यहाँ मैले यो लेखेर ल्याएको छु अनि यो म तपाईहरूलाई बताउन गइरहेको छु। कालाचक्र तन्त्र अथवा कार्चि ज्योतिष भगवान गौतम बुद्धले बताउनु भएको हो। कार्चि ज्योतिष आचार्य गुरुहरूले कालाचक्र तन्त्र अथवा कार्चि ज्योतिष शाक्यमुनि गौतम बुद्ध 81 वर्षमा बताउनु भएको थियो भनेर मान्नुहुन्छ। साथै तेस्रो धर्मचक्र प्रवर्तनसँगै बताउनु भएको थियो भन्नेहरू पनि छन्। कसै कसैले तेस्रो धर्मचक्र प्रवर्तन 80 वर्षमा गर्नुभएको थियो, साथै त्यसै समयमा कालाचक्र तन्त्र अथवा कार्चि ज्योतिष बताउनु भएको थियो भन्ने पनि छन्। सम्पूर्ण जनताहरूले शाक्यमुनि गौतम बुद्ध महापरिनिर्वाण 80 वर्षमा भएको थियो भन्ने मान्छन्। बौद्ध देशका कार्चि ज्योतिष आचार्य गुरुहरूले भगवान गौतम बुद्धको महापरिनिर्वाण 81 वर्षमा भएको थियो भन्ने मान्यता छन्। यो 80 र 81 को फरक भोट देशको झुङ्ची तत्त्व ज्योतिषको वर्ग भोट महिनाको 11औं महिनाको छेपाचिकमा परिवर्तन हुने हुँदा नेपाली महिनाको प्राय गरेर पुस महिनामा पर्न जान्छन्। मलबास परेमा तलमाथि हुन्छन्। त्यसै कारणले 80 र 81 फरकलाई बुझ्नुहोला। भोटको महिना अगाडि परिवर्तन हुने भएकोले फरक भएको हो। अब यो चाहिँ म तपाईहरूलाई यो बुझाउन जान्छु। अब यो 80 र 81 को कुरा चाहिँ यहाँ अब आउन जान्छन्। यो 80 र 81 भन्ने चाहिँ अब सम्पूर्ण अब यो वर्ल्ड वाइड नै सबै मान्छेहरूले चाहिँ गौतम बुद्धको महापरिनिर्वाण चाहिँ 80 वर्षमा भएको थियो भनेर उहाँहरूले मान्छन्। तर हाम्रो यो बौद्ध देशको ज्योतिष कार्चि ज्योतिष मान्नेहरूले अथवा यही हाम्रै नम्री कार्चि किताबमा पनि 81 वर्षमा भनेर लेखेको छ। अब यो चाहिँ कसरी हुन गएको हो भन्दा चाहिँ यो सामान्य कुरा हो। यो चाहिँ उहाँहरूले 80 वर्ष मान्नुहुन्छ अनि बौद्ध देशको कार्चि ज्योतिष आचार्य गुरुहरूले चाहिँ 81 वर्ष मान्नुहुन्छ। यसको कारण चाहिँ के हो भने यो हाम्रो झुङ्ची तत्त्व ज्योतिष अनुसार चाहिँ वर्ष भोट महिनाको 11औं महिनाको चाहिँ पहिलो डेटमा, त्यसलाई चाहिँ अब भोट भाषामा छेपाचिक भन्छन् होइन, पहिलो डेटमा चाहिँ अब यो परिवर्तन हुने भएकोले अनि भोट महिनाको 11औं महिना चाहिँ हाम्रो नेपालीमा चाहिँ हामीले कन्भर्ट गरेर हेर्दाखेरि चाहिँ यो महिना चाहिँ पुस महिनामै पर्न जान्छन्। तर अब यो मलबास भन्ने एउटा हुन्छ। मलबास भन्ने चाहिँ के हो भने कहिलेकाहीँ अब महिना बेसी हुन्छन्, जस्तै 13 महिना हुन्छ। अब यतिखेर भन्दा चाहिँ यो तलमाथि हुन जान्छन्, जस्तै माघ महिनामा पनि पर्न जान्छ, अब अगाडि पनि हुन्छ, प्रायः पछाडि नै हुन्छ। यो मलबासमा चाहिँ अब माघ महिनामा पर्न जान्छन्। त्यसै कारणले गर्दाखेरि अगाडि नै अब यो अब पुस, माघ, फागुन, चैत, अब वैशाख भनेपछि 5 महिनाको फरक हुन जान्छ। त्यसै कारणले गर्दाखेरि अब यो वर्षको सुरुवात चाहिँ अगाडि हुने भएको कारणले गर्दाखेरि चाहिँ यो 80 81 को फरक हो। अब यसरी हामीले चाहिँ अब सामान्य रूपमा तपाईँहरूले जान्न सक्नुहुन्छ। मैले यो गौतम बुद्धको अनि यो 80 81 चाहिँ गौतम बुद्धले चाहिँ महापरिनिर्वाण अब यो 80 वर्ष अथवा 81 वर्षमा गर्ने भन्ने कुरा छ। अब यो चाहिँ मैले तपाईँहरूलाई बताइसक्यो। अब चाहिँ दोस्रो धर्मचक्र प्रवर्तनको बारेमा म थोरै तपाईँहरूलाई जानकारी दिन चाहन्छु। यो मैले यहाँ लेखेर ल्याएको छु होइन। अर्को मत, शाक्यमुनि गौतम बुद्धले दोस्रो धर्मचक्र प्रवर्तन गर्नुहुँदा कालचक्र तन्त्र अथवा कार्चि ज्योतिष बताउनु भएको थियो भन्नुहुन्छ। यो दोस्रो धर्मचक्र प्रवर्तन कसैले 42 वर्षमा अथवा कसैले 51 वर्षमा गर्नुभएको थियो भन्नुहुन्छ। यी दुवै मान्यता अब यस्तो छ, यो अब गौतम बुद्धले चाहिँ कालचक्र तन्त्र अथवा कार्चि ज्योतिष चाहिँ 80 वर्षमा 81 वर्षमा अथवा दोस्रो धर्मचक्र प्रवर्तन 42 अथवा 51, अब यसको मतहरू धेरै छन्। अब यसमा चाहिँ अब गर्नुभएको थियो भन्ने कुराहरू आउँछ। अनि यसमा चाहिँ अब दोस्रो धर्मचक्र प्रवर्तन चाहिँ अब र तेस्रो धर्मचक्र प्रवर्तन चाहिँ अब यति फिक्स नभएको छ इतिहासमा हैन। अब यो चाहिँ तपाईहरुले अब अध्ययन गर्नुहोला। अनि अब यो चाहिँ गौतम बुद्धले कालचक्र प्रवर्तन चाहिँ 80 अथवा 81मा अनि दोस्रो धर्मचक्र प्रवर्तन गर्नुभएको कुरा चाहिँ कहाँनिर चाहिँ अब उल्लेख छ भन्दा चाहिँ मूल सूत्र चाहिँ यो दुखोर गिग्यु कालचक्र तन्त्र मूल सूत्रमा चाहिँ यो अब दुवै पाइन्छन् भन्छन्। अब यो हाम्रो अहिले मूल सूत्र कालचक्र तन्त्रमा चाहिँ 81 वर्षमा तेस्रो धर्मचक्र प्रवर्तन पनि गर्नुभएको छ भन्ने पनि उल्लेख छ भन्छ। अनि दोस्रो धर्मचक्र प्रवर्तन पनि गर्नुभएको हो, उहाँले चाहिँ दोस्रो धर्मचक्र प्रवर्तन गर्ने समयमा पनि त्यो तन्त्र चाहिँ बताउनु भएको हो भन्ने दुवै कुराहरू चाहिँ कहाँ हामीले पाइन्छन् भन्दा चाहिँ मूल सूत्र चाहिँ यो भोट भाषामा चाहिँ धुकुर ग्यु भन्छ होइन। अब नेपालीमा त्यसलाई चाहिँ अनुवाद गर्दा कालचक्र तन्त्र यो मूल सूत्र हो। यो भित्र चाहिँ अब यो दुवैमा चाहिँ उहाँले गर्नुभएको छ भन्ने चाहिँ हामीले प्रमाण चाहिँ यो भित्र पाउँछन् भन्छन्। त्यसैले अब यो दुवैलाई नै अब यो गर्ने हो। तर अब यो यस्तो छ, अर्को कुरा यहाँ एउटा चाहिँ के छ भन्दा चाहिँ अब प्राय दुवैको चाहिँ अब बेसी पाउँछन् भन्छन्, तर बेसी चाहिँ 81 वर्षमा चाहिँ गर्नुभएको हो भन्ने चाहिँ बेसी चाहिँ पाउँछन् भन्छन् होइन। अनि प्रायः चाहिँ अब यो कार्ची कालचक्र तन्त्र ज्योतिषीहरूले चाहिँ 81 वर्षलाई चाहिँ धेरै मान्यता दिएको पायो। यो भन्दा पनि 81 वर्षमा यो तेस्रो धर्मचक्र प्रवर्तनमा चाहिँ उहाँले चाहिँ यो धर्मचक्र प्रवर्तन कालचक्र तन्त्र अथवा कार्चि ज्योतिष चाहिँ उहाँले तेस्रो धर्मचक्र प्रवर्तन सँगै गर्नुभएको थियो भन्ने कुरामा चाहिँ अब ज्योतिषीहरूले चाहिँ धेरै मान्यता दिएको पायो। यो कुराहरू अब तपाईँहरूलाई लगभग ज्ञात भयो होला, जस्तै अब यो महापरिनिर्वाण र दोस्रो धर्मचक्र प्रवर्तनको बारेमा। अब अर्को एउटा मैले यहाँ एउटा अर्को लिएर आएको छु। अब शाक्यमुनि गौतम बुद्धले धर्मचक्र प्रवर्तन गर्ने समयमा मेरो जन्म कहाँ थियो, के थियो मलाई थाहा नै छैन। मलाई यस्तो कुरा गर्न सुहाउँदैन पनि, कहाँ गौतम बुद्ध र कहाँ म। तर गौतम बुद्धको पहिलो धर्मचक्र प्रवर्तन 35 वर्षमा भएको थियो भन्छन्। दोस्रो धर्मचक्र प्रवर्तन 42 अथवा कसैले 51 वर्षमा गर्नुभएको थियो भन्नुहुन्छ र तेस्रो धर्मचक्र प्रवर्तन 81 अथवा 80 वर्षमा गर्नुभएको थियो भन्नुहुन्छ। इतिहासमा दोस्रो र तेस्रोको उमेर स्पष्ट नभएको जानकारी गराउँछु, तर पहिलो चाहिँ स्पष्ट रूपमा 35 वर्षमा भएको थियो भन्ने कुरा स्पष्ट रूपमा सबैले मान्यता पाएको छ। इतिहासमा दोस्रो र तेस्रोको उमेर स्पष्ट नभएको जानकारी गराउँछु। विद्वानहरूको विभिन्न प्रकारको मतहरू भएको पाइयो। त्यसै कारणले गर्दाखेरि यो अलिकति गम्भीर विषय भएको छ। र गौतम बुद्धले पहिलो धर्मचक्र प्रवर्तनमा धेम्पा सी खोर्लो भन्छ अनि यो बताउनु भएको थियो। अनि सिद्धान्तमा चार प्रकारको सिद्धान्तहरू आउँछ। यसमा चाहिँ जेठा मावा र दोदेपा पनि बताउनु भयो, दोदेपा चाहिँ बताउनु भएको थियो भन्ने कुरा आएको छ। अनि दोस्रो धर्मचक्र प्रवर्तनमा छेङ्गी मेपे खोर्लो भन्छ भोट भाषामा र सिद्धान्तमा चाहिँ उमापा बताउनु भएको थियो भन्ने कुरा आयो। अनि त्यसै गरेर तेस्रो धर्मचक्र प्रवर्तनमा लेक्पा नम्बर जेपी खोर्लो भन्ने आउँछ भोट भाषामा र यसलाई सिद्धान्तमा चाहिँ सेमचम्पा बताउनु भएको थियो भन्ने कुरा आउँछ। यो चाहिँ एकदमै गम्भीर विषय हो। एउटा कहावत छ, हामीले चाहिँ गौतम बुद्धको बारेमा बोल्नु यति सुहाउँदैन पनि, उहाँ एकदम महाव्यक्तित्व हुनुहुन्छ। अनि अब गौतम बुद्धले यो तीन प्रकारको धर्मचक्र प्रवर्तन गर्ने समयमा त हामी त अब जन्मेको पनि थिएन होला होइन, त्यसै कारणले गर्दा यो एकदम गम्भीर विषय छ। अनि सूत्र र मन्त्रहरूको विधि धेरै भएकोले मत विभिन्न पाइन्छन्। यो गम्भीर विषय भएकोले यी प्रवर्तनहरूलाई प्रकारको प्रवर्तनहरूलाई नै हामीले अनुसरण गरेर बोधिचित्त र बुद्धत्व प्राप्त गर्न सक्छन्। र एकदम गम्भीर विषय हो यो। अनि यही कुराहरूलाई चाहिँ हामीले जानेर अनि अब थेरवादा भने पनि, महायान भने पनि, वज्रयान भने पनि सबै कुराहरू चाहिँ यही तिन प्रकारको प्रवर्तनमा चाहिँ सबै समावेश भएको पाइन्छन्। अनि एउटा कुरा मलाई लाग्यो, जस्तै अब अहिले हामी जति पनि विद्वान छन् यहाँ हाम्रो यो पृथ्वीमा, एउटा गाईले टेक्दाखेरि हामीले हिलो भइरहेको ठाउँमा एउटा गाईले यसरी टेक्यो भने त्यो गाईमा एउटा गाईले टेकेकोमा एउटा खाल्डो बन्छ नि, खाल्डो बन्नेमा एउटा पानी जमिन्छ। पानी जमिँदाखेरि त्यहाँ एउटा पानी जमिन्छ नि, जति पनि यो पृथ्वीमा भएको विद्वानहरूले जान्ने ज्ञान भनेको त्यति मात्रै हो रे। तर बुद्धको ज्ञान त यो कति छ, 7 महासागरभन्दा ठुलो छ भन्छ। त्यसै कारणले गर्दा मैले त अब यो प्रवर्तनको बारेमा यति बोल्नु पनि सुहाउँदैन पनि, म धेरै जान्दिनँ पनि। र यो विषय एकदम गम्भीर विषय भएको कारणले गर्दाखेरि तपाईँहरूले बौद्ध धर्म सम्बन्धित गुरुहरूलाई, खेम्बो गुरुहरूलाई, रिम्पोछे गुरुहरूलाई, खेन रिम्पोछेहरूलाई संवाद गर्न सक्यो भने धेरै राम्रो हुन्छ। अनि यो सूत्र अनि त्यही माथि अब अहिले हामीले कुरा गरिरहेको तन्त्र हो। तन्त्रमा अब मलाई पनि यति धेरै ज्ञान छैन, त्यसै कारणले गर्दाखेरि यो तन्त्रको विषय चाहिँ एकदम गम्भीर विषय भएको कारणले गर्दा तपाईँहरूले तान्त्रिक गुरुहरूसँग गएर संवाद र अध्ययन पनि गर्न सक्नुहुन्छ। यो मैले तपाईँहरूलाई अब अर्को एउटा विषय पनि तपाईँहरूलाई म यो भिडियोमा चाहिँ दिन गइरहेको छु। जस्तै अब यसमा चाहिँ यो गौतम बुद्धको महापरिनिर्वाण चाहिँ अब यो मतहरू चाहिँ अब विभिन्न प्रकारको मतहरू चाहिँ पाइने रहेछ। र अहिले चाहिँ मैले दुईवटा मतहरूलाई चाहिँ मैले यहाँ तपाईँहरूको सामु राख्न गइरहेको छु। अब यो थेङमेङ याङदे भन्छ होइन, यो चाहिँ मैले यो फेरि मैले तपाईँहरूलाई यो मणगणन्ते कुरा गरेको होइन, यो चाहिँ किताबमा भएको कुराहरू, जस्तै अब यो हाम्रो क्यालेन्डरमा चाहिँ उल्लेखित छ। अनि यो कुराहरूलाई चाहिँ मैले तपाईँहरूलाई अलिकति स्पष्ट राख्न चाहेँ। अब पहिलो चाहिँ फुकलुक न्याङदे भन्छ होइन, पहिलो नम्बरमा भोट भाषामा चाहिँ फुकलुक न्याङदे भन्छ। फुकलुक, फुकलुक न्याङदे, फुकलुक न्याङदे, फुकलुक न्याङदे मतलब फुकलुकको अनुसार चाहिँ फुकलुकको पर जस्तै यो फुकलुक न्याङदे भन्नुको मतलब चाहिँ के भने फुक लुक भन्नुको चाहिँ मतलब चाहिँ के भने फुकलुकको फुक भन्नु चाहिँ एउटा सिद्धान्त हो। अनि फुकलुकको अब लुक भन्नुको मतलब चाहिँ के भने परम्परा, अनि न्याङदे भन्नुको मतलब चाहिँ के भने महापरिनिर्वाण। अब यसमा तिनवटा छ। फुक भन्नुको मतलब चाहिँ एउटा सिद्धान्त हो, उहाँहरूको एउटा यो चलिआएको एउटा सिद्धान्त हो, एउटा जस्तै अब यो घिउपा जस्तो हो, एउटा अटुट धारा परम्परा जस्तो हो यो फुक भन्ने चाहिँ होइन। अब यो चाहिँ टिबेटमा थियो भन्छ। यो चाहिँ फुक भन्नुको मतलब नेपालीमा खास भने गुफा हो। उहाँहरूले चाहिँ जहिले पनि गुफामा मात्रै ध्यान गरिरहने, गुफामा गएर नक्षत्रहरूलाई गणना गरिरहने, त्यही भएर उहाँहरूको गुफा नै फुक फुक हुनु गएको हो। अनि लुक भन्नुको मतलब चाहिँ परम्परा, लुक भन्नुको मतलब चाहिँ परम्परा, उहाँको रीतिरिवाज प्रथा होइन, परम्परा। अनि न्याङदे भन्नुको मतलब चाहिँ के हो भने महापरिनिर्वाण, निर्माण। यो फुकलुक परम्पराको महापरिनिर्वाण चाहिँ कस्तो छ भने मैले यो अघिल्लो भिडियोमा नै तपाईँहरूलाई भनिसकेको छु। यो गौतम बुद्धले कालचक्रतन्त्र अथवा कार्ची ज्योतिष चाहिँ ईसापूर्व इस्वी सम्वत सुरु हुनुभन्दा पहिले चाहिँ 881 वर्ष अगाडि नै उहाँले बताउनु भएको भन्ने कुरा चाहिँ अब यसमा चाहिँ 881 वर्ष लेख्नु कारण चाहिँ यो गौतम बुद्धले चाहिँ जस्तै 2024 अहिले चलिरहेको वर्ष हो, यो 2024 सुरु हुनुभन्दा अगाडि नै, इस्वी सम्वत सुरु हुनुभन्दा अगाडि मतलब ईसापूर्वभन्दा चाहिँ यो यो 2024 सुरु हुनुभन्दा अगाडि नै 881 वर्ष अगाडि नै गौतम बुद्धले चाहिँ यो कालचक्र तन्त्र बताउनु भएको थियो भन्ने कुरा आउँछ हैन। अनि त्यसमा चाहिँ अब जोड्यो भने हामीले यो 881 र 2024 जोड्यो भने चाहिँ 2905 हुन जान्छ। 2905मा एक माइनस गर्छ हामीले चाहिँ, एक माइनस गर्दा चाहिँ 2904 हुन जान्छ। अब यो एक चाहिँ किन माइनस गरेको हो भन्ने कुरामा, यो एक नम्बर चाहिँ किन माइनस गरेको हो भन्ने कुरामा चाहिँ अब यो 2024 चाहिँ अहिले चलिरहेको छ, अहिले 2024 रनिङ हो नि, चलिरहेको छ नि, त्यसै कारणले गर्दा हामीले नजोडेको हो भन्ने कुरा बुझ्न आयो हाम्रो अध्ययनमा। त्यसै कारणले गर्दाखेरि अब यो 881लाई 2024 जोड्यो भने 2905 भयो। अब यो एक चाहिँ हामीले माइनस गर्यो, माइनस गर्नुको कारण चाहिँ अब 2024 मतलब 2024 चाहिँ चलिरहेको भएको कारणले गर्दा हामीले एक माइनस गरेको कारणले गर्दा चाहिँ अब 2904 अहिलेसम्म यो फुक्लुकको परम्परा अनुसार महापरिनिर्वाण चाहिँ गौतम बुद्धले गर्नुभएको चाहिँ कति भयो भन्दा चाहिँ यो 2904 वर्ष भयो भन्ने कुरा आउँछ। अब यो चाहिँ मैले यो मनगढन्ते कुरा गरेको होइन, यो चाहिँ तपाईँको यो उहाँहरूले यो धर्मशाला मा चाहिँ अब यो सोवारिक्पा टिबेटन आयुर्वेद र यो टिबेटन एस्ट्रोलोजीको इन्स्टिट्युट छ दलाई लामाको, त्यहाँनिर उहाँहरूले निकाल्नु भएको यो पात्रोमा चाहिँ यो उल्लेखित छ। यो जस्तै पात्रोमा यो फुक्लुक न्याङदे भन्छ नि, यो फुक्लुक न्याङदे भन्ने कुरा चाहिँ, अनि यो चाहिँ यो 2900, यो भोट भाषामा लेखेको छ 2904 वर्ष भनेर लेखेको छ यो हैन। यो चाहिँ स्पष्ट छ यसरी यो 2904 वर्ष भन्ने अब यो छ। यसरी अब यो बढ्दै जान्छ अब प्रत्येक वर्ष। यो चाहिँ हाम्रो यो प्रत्येक वर्ष यो चाहिँ अब यो यसरी चाहिँ अब नोट गरेर राख्छ यो पात्रोमा हैन। यो यस्तो छ। यसरी अब यो फुक्लुक भन्ने परम्परामा चाहिँ अब यसरी 2904 वर्ष भएको कुरा चाहिँ यहाँ अब यो अब भिन्न हो। यो अहिले हाम्रो समाजमा यो अहिले यो चाहिँ अब 2904 हो भन्ने कुरा हाम्रो समाजमा यो वर्ल्ड वाइडमा यो छैन। यो जसले कार्चि ज्योतिष अध्ययन गर्छन् अनि अब यही विषयमा धेरै अध्ययन गर्नेहरूले मात्रै यो भएको कुरा हो हैन। यो कुरा चाहिँ अब वर्ल्ड वाइड अहिले कसैले पनि थाहा छैन। अनि अब कार्चि ज्योतिष अध्ययन गर्ने गुरुहरूलाई चाहिँ अब ज्ञान छ यसको बारेमा हैन। अब अर्को म अब यो चाहिँ अब फुक्लुक न्याङदे भन्ने कुरामा चाहिँ अब यो फुक्लुको परम्परा अनुसार महापरिनिर्वाण चाहिँ अब 2904 वर्ष हो भन्ने कुरा मैले यहाँ तपाईँहरूलाई बताएँ। अब यसको अब अर्को एउटा अब हाम्रो जस्तै वर्ल्ड वाइड एउटा फेमस, अहिले वर्ल्ड वाइड फेमस चाहिँ के हो भन्दाखेरि 2568 वर्ष भन्ने छ नि, यसको बारेमा नि म तपाईँहरूलाई अलिकति लेखेरै म यहाँ बुझाउन चाहन्छु। जस्तै यो चाहिँ थेङमेङ न्याङदे भन्छ हामीले, थेङमेङ न्याङदे। थेङमेन भन्नुको मतलब चाहिँ के हो भने थेरवादा, अब हिनयान भन्ने भन्छ होइन, हिनयान। थेङमेन भन्नुको मतलब चाहिँ के हो भने हिनयान अथवा थेरवादा भन्ने भन्छ होइन। अनि न्याङदे भन्नुको मतलब चाहिँ के हो भने महापरिनिर्वाण। उहाँहरूको गणना अनुसार, थेरवादाहरूको गणना अनुसार महापरिनिर्वाण चाहिँ अब यो वर्ल्ड वाइड फेमस भएको हो। वर्ल्ड वाइड फेमस भएको चाहिँ उहाँहरूको चाहिँ मैले यसो गणना गरेर हेर्दाखेरि चाहिँ ईसापूर्व इस्वी सम्वत सुरु हुनुभन्दा अगाडि 544 वर्ष अगाडि, जस्तै 544 प्लस अब अहिले चलिरहेको वर्ष 2024लाई प्लस गऱ्यो भने चाहिँ ठ्याक्कै 2568 आउँछ, 2568 आउँछ। तर यसलाई नै हामीले चाहिँ अब यो ठ्याक्कै यो ईसापूर्व मतलब इस्वी सम्वत सुरु हुनुभन्दा अगाडि 544 वर्ष अगाडि चाहिँ अब यो उहाँहरूले चाहिँ यसरी राख्नु भएको छ। अनि अब यसलाई चाहिँ 2024लाई जोड्यो भने चाहिँ ठ्याक्कै 2568 हुन आउँछ। तर हामीलाई यसलाई हामीले चाहिँ यो क्यालेन्डरमा हामीले चाहिँ यो पात्रोमा कस्तो राख्यो भन्दाखेरि चाहिँ यसलाई पनि हामीले चाहिँ एक वर्ष माइनस गरिदिन्छ। हामीले चाहिँ एक वर्ष माइनस, एक माइनस गर्दा चाहिँ ठ्याक्कै 2567 हुन जान्छ। अस्ति मैले पहिलो अस्तिको अघिल्लो भिडियोहरूमा पनि मैले यो 2567 नै राखेको छु होइन। वर्ल्ड वाइड अहिले चलेको चाहिँ ठ्याक्कै यो 2568 भनेर गइरहेछ सबै। हामीले चाहिँ 2567 भनेर यसरी हामीले राखेको छ। यो राख्नु कारण चाहिँ के हो भन्दाखेरि चाहिँ यो 2024 चाहिँ रनिङ हो, अहिले चलिरहेको छ। अब त्यसलाई चाहिँ हामीले चलिरहेको वर्षलाई एक वर्ष जोड्नु मिलेन, त्यही कारणले गर्दा हामीले चाहिँ एक वर्ष माइनस गरेर 2567 भनेर हामीले अब यसरी पात्रोमा लेख्ने चलन छ। अब यो चाहिँ यो पात्रोमा हामीले जहिले पनि यो चाहिँ अब नोट गरेर प्रत्येक साल हामीले एक एक अब यसरी यो नोट गरेर राख्छ। अब जस्तै यहाँनिर यो मैले अघि यो तपाईँ फुक्लुक भन्ने बताइसकेँ। अब अहिले चाहिँ यो थेङमेङ याङदे भन्ने छ। थेङमेन याङदे मतलब चाहिँ थेङमेन याङदे मतलब चाहिँ थेङमेन मतलब चाहिँ थेरवादा, याङदे मतलब चाहिँ महापरिनिर्वाण। यहाँ भोट भाषामा लेखिएको छ यो 2547 भनेर लेखेको छ होइन। यो 2547 भनेर लेखिएको छ। यो चाहिँ अब जहिले हुन्छ हाम्रो पात्रोमा, यो पात्रोमा चाहिँ अब यसरी यो राखेको छ। त्यसै कारणले गर्दाखेरि अब अहिले हामीले मतहरू हाम्रो यो भिग्यु नाङतेन भन्छ होइन। भिग्यु नाङतेन मतलब अब यो टिबेट अनि अब नेपाल, भुटान, मङ्गोलियाहरूमा चल्ने चाहिँ अब यो गौतम बुद्धको जन्म अनि महापरिनिर्वाण भन्ने चाहिँ अलिकति भिन्न खालको छ। अहिले वर्ल्ड वाइड फेमस भएको चाहिँ यो हो 2568 हो। तर हाम्रो चाहिँ अब यो मतहरू भिन्न छ। अब यो चाहिँ अहिले यति अब वर्ल्ड वाइड फेमस भएको छैन। अनि यही विषयमा अध्ययन गर्ने गुरुहरूले मात्रै यो विषयमा जान्न सक्छ होइन। त्यसै कारणले गर्दाखेरि अब यो मैले अहिले तपाईँहरूलाई विशेष गरेर अरू अब मतहरू विभिन्न प्रकारको मतहरू तपाईँहरूले पाउन सक्नुहुन्छ। यो हाम्रो भिग्यु नाङतेन भन्छ होइन, यो टिबेटबाट आएको परम्पराहरूमा चाहिँ विभिन्न प्रकारको मतहरू पाउन सक्छ। तर अहिले मैले राखेको चाहिँ दुईवटा हो। अब यो फुक्लुक परम्परा अनुसार चाहिँ गौतम बुद्धको अहिलेको समयसम्म चाहिँ अब अहिले भनेर डेट चाहिँ अब यो चाहिँ मिलाउनु हाम्रो होइन, तर अहिलेको समयसम्म मतलब 2024सम्म चाहिँ हामीले 2904 2904 वर्ष भयो भनेर हामीले राख्छ। यो चाहिँ मैले मनगढन्ते कुरा गरेको होइन, यो चाहिँ अब पात्रभित्र क्यालेन्डरमै हाम्रो यो भएको कुरा, शास्त्रलाई नै हामीले चाहिँ उल्लेख गरेर राखेको कुरामा चाहिँ 2904 वर्ष अहिलेसम्म भयो भन्ने कुरा हो। अब यो 2024सम्म आउँदाखेरि चाहिँ अनि उहाँहरूले चाहिँ अब यो थेङमेन परम्परा अनुसार, थेरवादा परम्परा अनुसार आएकोमा चाहिँ अब 2568 भनेर उहाँहरूले अब वर्ल्ड वाइड यो फेमस हो अहिले जहाँ पनि होइन, जहाँ पनि यो फेमस हो। तर हामीले चाहिँ यसलाई एक वर्ष कम गरेर यो 2567 बनाउँछ। किनभने एक वर्ष माइनस गर्नुको कारण चाहिँ के हो भने मैले गुरुहरूलाई पनि संवाद गर्दाखेरि यो 2024 चाहिँ चलिरहेको वर्ष हो, त्यसलाई चाहिँ हामीले जोड्नु मिल्दैन, त्यो भएर अनि यो 2567 हो भनेर हामीले हाम्रो यो क्यालेन्डरमा जब यसरी हामीले अब समावेश गर्छ। यी कुराहरू चाहिँ तपाईँले अध्ययन गर्नुहोला। ज्योतिष एकदम गम्भीर विषय हो, त्यसै कारणले गर्दाखेरि अध्ययन धेरै गर्नुपर्छ। अब यति भन्दै आजको म यो एनबिटिभीको कक्षा चाहिँ यहीँ समापन गर्न चाहन्छु। धन्यवाद।